So hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर फिजिक्सको थर्मोडाइनामिक्स पार्टबाट चाहिँ ब्ल्याक बडी रेडिएसनको न्युमेरिकल प्लस पास्ट टियु क्वेसन गर्नेछौँ। सो योभन्दा अगाडिको भिडियोहरूमा हामीले ब्ल्याक बडी रेडिएसनको डेरिभेसन र कन्सेप्टहरू क्लियर गराएर सकाइसकेका छौँ भने आज चाहिँ हामी न्युमेरिकल गर्नेछौँ। सो न्युमेरिकल गर्नुभन्दा पहिला हामी न्युमेरिकलमा युज हुने फर्मुलाहरू रिभिजन गर्नेछौँ। सो मेनली चाहिँ ब्ल्याक बडी रेडिएसनबाट आउने टियुको न्युमेरिकलहरूमा चारवटा फर्मुलाहरू युज भएर हुन्छ। फर्स्टमा छ स्टिफेन बोल्ट्जम्यान ल। स्टिफेन बोल्ट्जम्यान लले चाहिँ हाम्रो पावर दिन्छ, नेट रेडिएसन पावर P बराबर epsilon sigma Boltzmann constant cross section area टेम्परेचरको power 4। So that is power चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु टी को पावर 4 हुन्छ। सो वेयर सिग्मा भनेको हाम्रो स्टिफेन कन्स्ट्यान्ट हुन्छ। यो चाहिँ न्युमेरिकलमा नदिन सक्छ, दिन पनि सक्छ। सो याद गर्दा बेटर हुन्छ। यसको भ्याल्यु चाहिँ 5.67 into 10⁻⁸ watt per meter square क्याल्भिनको power 4 हुन्छ। सो एप्सिलोन इमिसिभिटी र if black body perfectly black body भनेको छ भने इमिसिभिटी बराबर 1 हुन्छ। सो टी भनेको एब्सोल्युट टेम्परेचर, टेम्परेचर क्याल्भिनमा हुनु पर्यो। ए भनेको cross section area, cross sectional area. So हाम्रो पी नेट भनेको epsilon emissivity sigma A T power 4 minus T naught power 4 पनि हुन्छ। सो यो चाहिँ हाम्रो फर्स्ट फर्मुला थियो जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। सेकेन्ड छ हाम्रो Wien's law, Wien's displacement law. Wien's displacement लले के भन्छ भन्दाखेरि ल्याम्डा म्याक्स वेभलेन्थ चाहिँ पिक वेभलेन्थ चाहिँ इन्भर्सली प्रोपोर्सनल टु टाइम हुन्छ भने इम्प्लाइज that lambda Max बराबर सो हाम्रो प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि हामी constant B upon T time हुन्छ, वेयर बी भनेको चाहिँ हाम्रो ब्ल्याक बडीको लागि 2.89 into 10⁻³ हुन्छ। र अर्को इम्पोर्टेन्ट फर्मुला छ हाम्रो लागि Planck's energy formula, Planck's law, Planck's energy formula E average energy E bar भनेर पनि डिनोट गर्न सक्छ, बराबर एच न्यू अपन ई को power h nu upon KT -1 हुन्छ। सो वेयर एच भनेको Planck's constant 6.62 into 10 to the power -34 joule second हुन्छ। न्यु भनेको फ्रिक्वेन्सी, टी भनेको टेम्परेचर र के भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट। सो यति कुरा याद हुने हो भने हामी न्युमेरिकल चाहिँ टियुको न्युमेरिकलहरू इजिली कभर गर्न सक्छौँ। सो अब चाहिँ हामी पास्ट टियु न्युमेरिकलहरू गर्नेछौँ र कन्सेप्टहरू क्लियर गर्दै जानेछौँ। सो यो चाहिँ हाम्रो 2081मा टियुले सोधेको question. Calculate the energy radiated per minute from the filament of an lamp at 2000 Kelvin if the surface area is 5 into 10 to the power minus 5 meter square and its relative emittance is 0.585, given sigma बराबर 5.672 into 10 to the power minus 8 watt per meter square Kelvin power 4 छ। सो यो चाहिँ हाम्रो 81मा सोधेको क्वेसन छ र 82 को चाहिँ हाम्रो 10 मार्क्समा प्ल्याङ्क्स ल र विङ्स ल डिराइभ गर्नु आएको थियो। सो हाम्रो गिभेन छ, given energy radiated per minute from filament निकाल्नु पर्नेछ। टेम्परेचर दिएको छ, टेम्परेचर टी बराबर 2000 Kelvin. So surface area छ हाम्रो 5 into 10 to the power minus 5 meter square र रिलेटिभ इमिटेन्स एप्सिलोन बराबर 0.85 इमिसिभिटी। सो हाम्रो स्टेफेन कन्स्ट्यान्ट सिग्मा बराबर 5.672 into 10 to the power minus 8 watt per meter square K power 4 दिएको छ भने so energy radiated per minute energy निकाल्नु पर्नेछ। एनर्जी निकाल्नुभन्दा पहिला स्टेफेन कन्स्ट्यान्ट दिएको छ भने हामी स्टेफेन ल युज गर्छौँ। So we have power P बराबर एमिसिभिटी सिग्मा ए टी को पावर 4 हुन्छ। सो भ्याल्यु पुट गर्ने हो भने 0.85 इन्टु सिग्मा भनेको 5.672 into 10 to the power minus 8, area भनेको 5 into 10 to the power minus 5 into temperature भनेको 2000 को पावर 4 हुन्छ। सो यो चाहिँ हाम्रो 38.57 वाट आउँछ। सो यो चाहिँ हाम्रो पावर हो, तर हामीलाई एनर्जी रेडिएटेड पर मिनेट भनेको छ। एनर्जी रेडिएटेड पर मिनेट सोधेको छ, that is energy बराबर हाम्रो के हुन्छ, पावर इन्टु टाइम हुन्छ जहिले पनि एनर्जी भनेको त। सो पावर भनेको 38.57 छ अनि चाहिँ पर मिनेट भनेको छ भने पर मिनेट एउटा मिनेटमा 60 सेकेन्ड हुन्छ। सो इन्टु 60 गऱ्यौँ हामीले। सो यो चाहिँ हाम्रो 2314.2 जुल हुन्छ एनर्जी। सो एनर्जी चाहिँ हाम्रो यति आयो। सो यसरी चाहिँ हामी न्युमेरिकलहरू गर्न सक्छौँ। हामीलाई फर्मुला याद हुनु पर्यो। सो मोस्ट इम्पोर्टेन्ट फर्मुला भनेकै P बराबर इमिसिभिटी, स्टिफन कन्स्ट्यान्ट, एरिया, टेम्परेचरको पावर 4 हुन्छ। सो नेक्स्ट क्वेसन छ 2078 मा सोधेको, find the average energy of Planck's oscillator of frequency. Frequency र टेम्परेचर दिएको छ र एभरेज एनर्जी निकाल्नु भनेको छ। सो यो चाहिँ धेरै नै इजी हुन्छ। सो गिभेन चाहिँ फ्रिक्वेन्सी दिएको छ न्यु बराबर 0.60 into 10 to the power 14 hertz, temperature 1800 Kelvin. So हामीलाई चाहिँ प्ल्याङ्क्स एभरेज एनर्जी निकाल्नु भनेको छ भने एभरेज एनर्जी निकाल्नुको लागि हामीलाई प्ल्याङ्क्स कन्स्ट्यान्ट h को भ्याल्यु चाहिन्छ 6.626 into 10 to the power minus 34 joule second हुन्छ र बोल्ट्जम्यान कन्स्ट्यान्ट के बराबर चाहिँ हाम्रो 1.38 into 10 to the power minus 23 joule per Kelvin हुन्छ। सो हामीलाई चाहिँ एभरेज एनर्जी ई बराबर के छ एच न्यू अपन ई को पावरमा h nu upon KT minus 1। So energy बराबर एच भनेको 6.62 into 10 to the power minus 34, frequency भनेको छ हाम्रो 0.60 into 10 to the power 14, ई को पावरमा 6.62 into 10 to the power minus 34 into 0.60 into 10 to the power 14 upon K भनेको छ 1.38 into 10 to the power minus 23 to temperature भनेको छ 1800, सो माइनस 1 भ्याल्यु राख्ने आन्सर आउँछ। सो यसको चाहिँ क्यालकुलेटर युज गर्ने हो भने एभरेज एनर्जी बराबर चाहिँ 1.01 into 10 to the power minus 20 joule आउँछ। सो यो चाहिँ ईसँग माइनसमा हो है, ई को पावरमा चाहिँ होइन, माइनस 1। सो यति चाहिँ हाम्रो 5 मार्क्सको लागि गर्न सकिन्छ। न्युमेरिकलहरू इजी हुन्छ, फर्मुला याद हुनु पर्यो र एप्लाई गर्न सकिन्छ। सो यो चाहिँ हाम्रो 2076 मा सोधेको question. A spherical satellite orbiting Earth is lighted on one side by sun with intensity 1340 watt per meter square. सनको इन्टेन्सिटी दिएको छ र स्पेरिकल सेटेलाइट चाहिँ ओर्बिटिङ छ एराउन्ड the earth, तर लाइटेड बाई के छ त सन छ। सो सनको इन्टेन्सिटी दिएको छ। If the radius of satellite is 1.00 meter, what power is incident upon it? कति पावर इन्सिडेन्ट भएको छ भनेर निकाल्नु पर्नेछ। So given intensity of sunlight I बराबर 1340 watt per meter square, Radius of satellite 1.0 meter. So area चाहिँ हाम्रो पाई आर स्क्वायर छ भने पाई आर भनेको 1 छ, 1 को स्क्वायर भनेको पाई नै हुन्छ, पाई मिटर हुन्छ। So what power is incident upon it, कति पावर इन्सिडेन्ट भयो भनेको छ। पावर इन्सिडेन्ट पी बराबर हाम्रो पावर भनेको इन्टेन्सिटी इन्टु एरिया हुन्छ। सो इन्टेन्सिटी भनेको 1340 इन्टु एरिया भनेको पाई छ। सो यो चाहिँ हाम्रो 4207.6 वाट आउँछ आन्सर। सो यति गर्न सक्ने हो भने न्युमेरिकलहरू कम्प्लिट हुन्छ। न्युमेरिकलहरू 5 मार्क्सको हुन्छ, टाइम लेस कन्ज्युमिङ हुन्छ, त्यही भएर चाहिँ न्युमेरिकलहरू डेरिभेसन भन्दा पनि इम्पोर्टेन्ट हुन्छ। र अर्को क्वेसन छ 2076 मा सोधेको, एभ्री 2 इयरमा चाहिँ न्युमेरिकल सोधिरहेको छ प्याटर्न हेर्ने हो भने ब्ल्याक बडी रेडिएसनबाट। सो 2083मा पनि सोध्न सक्छ, 82मा सोधेको छैन। So the filament of bulb, light bulb is cylindrical with length. Light बल्बको filament cylindrical छ भनेको छ, जसको लेन्थ एल बराबर 20 mm दिएको छ एन्ड रेडियस चाहिँ 0.05 mm। यो चाहिँ फिलामेन्टको हो रेडियस र length. The filament is maintained at temperature, फिलामेन्टलाई 5000 Kelvin टेम्परेचरमा राखिएको छ बाई इलेक्ट्रिक करेन्ट। सो के भनेको छ, the filament behaves approximately black body. So approximately black body हुन्छ भने यसको इमिसिभ पावर चाहिँ 1 हुन्छ। So what is the total power radiated by filament, फिलामेन्टको radiated power निकाल्नु सोधेको छ। At what wavelength does the filament radiates the most power, peak power पनि निकाल्नु भनेको छ। सो हामीले फर्मुलाहरू रिभिजन गर्दा यो यसको कन्सेप्ट क्लियर गरिसकेका छौँ। लेन्थ एल बराबर 20 mm छ, सो यो भनेको 0.02 मिटर हुन्छ, थाउजन्डले डिभाइड गर्ने हो भने। रेडियस are बराबर 0.05 mm छ, सो यो चाहिँ 5 into 10⁻⁵ metre हुन सक्छ, हुन्छ। टेम्परेचर टी चाहिँ हाम्रो 5000 क्याल्भिन छ। सो ब्ल्याक बडी हो भने black body implies that emissivity चाहिँ 1 हुन्छ। So power radiated P बराबर हाम्रो एमिसिभिटी स्टिफेन कन्स्ट्यान्ट एरिया टी को पावर 4 हुन्छ। सो 1 इन्टु स्टिफेन कन्स्ट्यान्ट भनेको 5.67 into 10⁻⁸, area भनेको चाहिँ सो एरिया भनेको छ अनि हामीलाई कन्डिसन के दिएको छ भन्ने क्वेसनमा सिलिन्ड्रिकल भनेको छ। सो सिलिन्डरको क्रस सेक्सनल एरिया कति हुन्छ? क्रस सेक्सनल एरिया सिलिन्डरको 2 pi r into length height हुन्छ एल इन्टु टेम्परेचर भनेको 5000 को पावर 4 हुन्छ।
सो P बराबर 1 into 5.67 into 10 to the power minus 8 into 2 pi into R, radius भनेको 0.02, लेन्थ भनेको चाहिँ हाम्रो सरी लेन्थ भनेको 0.02 हुन्छ, रेडियस भनेको 5 into 10 to the power minus 5 into radius भनेको 0.02 सो इन्टु 5000 को पावर 4। सो यो चाहिँ हामी क्यालकुलेटर युज गर्ने हो भने पावर भनेको 4396 वाट आउँछ। र सेकेन्डमा हामीलाई भनेको छ wavelength, peak most power radiate गर्ने वेभलेन्थ भनेको छ। वेभलेन्थ ल्याम्डा म्याक्स हाम्रो जहिले पनि 2.89 into 10 to the power minus 3 upon T हुन्छ भनेका थियौँ हामीले। सो यो चाहिँ 2.89 into 10 to the power minus 3 upon temperature भनेको 5000 छ। सो यो चाहिँ हाम्रो 5.78 into 10 to the power minus 7 meter हुन्छ ल्याम्डा म्याक्स भनेको। सो यति गर्ने हो भने हाम्रो 5 मार्क्सको न्युमेरिकल कम्प्लिट हुन्छ। सो यसरी चाहिँ हामीले ब्ल्याक बडी रेडिएसनको विथ कन्सेप्ट न्युमेरिकलहरू क्लियर गरिसकाइसकेका छौँ। So if you found this video useful, then don't forget to like and subscribe. So thank you for watching. See you in.